नमस्ते साथीहरू, तपाईहरु पनि आफ्नो ई सेवा वालेटमा बिजनेस क्युआर कोडको लागि रिक्वेस्ट गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको ई सेवा वालेटलाई ओपन गर्नुहोला। साथीहरू, यसरी आफ्नो मोबाइलको ई सेवा वालेटलाई ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो ई सेवा वालेटमा तलतिर स्क्रल गर्नुहोला। तपाईले आफ्नो ई सेवा वालेटमा तलतिर स्क्रल गर्नुहुन्छ भने तलतिर पपुलर सर्भिसको सेक्सनमा यहाँ तपाईले पहिलो नम्बरकै अप्सनमा बिजनेस क्युआर रिक्वेस्ट अप्सन हेर्न सक्नुहुन्छ। तपाईले पहिलो नम्बरमा रहेको बिजनेस क्युआर रिक्वेस्टको अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, हामीले आफ्नो ई सेवा वालेटमा बिजनेस क्युआरको लागि रिक्वेस्ट गर्दा 1 रुपियाँ चार्ज लाग्छ, 1 रुपियाँ पैसा लाग्छ। त्यस कारणले गर्दा हाम्रो ई सेवा वालेटमा 1 रुपियाँ हुनुपर्छ। अब माथितिर तपाईले प्लिज सेलेक्टमा क्लिक गर्नुहोला र त्यसपछि साथीहरू तपाईले दुईवटा अप्सन हेर्न सक्नुहुन्छ। पहिलो अप्सन रहेको छ already registered but need QR standee, त्यस्तै दोस्रो अप्सन रहेको छ न्यू क्युआर रेजिस्ट्रेसन। अब साथीहरू, यो दुवै अप्सन के हो मैले तपाईलाई विस्तारमा भनिदिन्छु। साथीहरू, यो दुवै अप्सन मध्ये पहिलो अप्सन रहेको छ already registered but need QR standee। यसको मतलब साथीहरू, यदि तपाईले आफ्नो ई सेवा एकाउन्ट खोल्दाखेरि तपाईले आफ्नो बिजनेस प्यान नम्बरको डिटेल राखेर यदि तपाईले आफ्नो ई सेवा एकाउन्ट खोल्नु भएको छ भने तपाईले पहिलो नम्बरको अप्सनमा क्लिक गर्नुहोला। यदि अहिलेसम्म क्युआर कोड रिसिभ गर्नुभएको छैन, त्यस्तै तपाईको क्युआर कोड ड्यामेज भइसकेको छ भने तपाईले पहिलो नम्बरको अप्सनमा क्लिक गर्नुहोला। यदि तपाईले हाम्रो जस्तै साधारण नर्मल ई सेवा एकाउन्ट प्रयोग गरिरहनु भएको छ र अब तपाईले बिजनेस क्युआर कोडको लागि रिक्वेस्ट गर्न चाहनुहुन्छ भने तपाईले न्यू क्युआर रेजिस्ट्रेसनमा क्लिक गरिदिनु होला। न्यू क्युआर रेजिस्ट्रेसनमा मैले क्लिक गरिदिन्छु। अब यहाँ साथीहरू तपाईले तलतिर केही कुरा भन्नुपर्ने हुन्छ, मैले तपाईलाई भनिदिन्छु। सर्वप्रथम यहाँ तपाईले मोबाइल नम्बरमा तपाईले आफ्नो ई सेवा एकाउन्टको मोबाइल नम्बर राखिदिनु होला। तपाईले आफ्नो ई सेवा एकाउन्ट जुन मोबाइल नम्बरबाट खोल्नु भएको छ त्यो मोबाइल नम्बर राखिदिनु होला। तलतिर इन्डिभिजुअल नेममा तपाईले आफ्नो पुरा नाम राखिदिनु होला। नागरिकतामा पुरा नाम जे छ तपाईले आफ्नो पुरा नाम राखिदिनु होला। र त्यसपछि तलतिर तपाईले आफ्नो बिजनेसको नाम राख्नुहोला। साथीहरू, तपाईले आफ्नो बिजनेसको नाम आफ्नो बिजनेस प्यान कार्डमा हेर्न सक्नुहुन्छ, त्यहाँ तपाईको बिजनेसको नाम हुन्छ, तपाईले आफ्नो बिजनेसको नाम राखिदिनु होला। र त्यसपछि तलतिर साथीहरू तपाईले आफ्नो प्रदेश सिलेक्ट गर्नुहोला। तपाई कुन प्रदेशमा बस्नुहुन्छ तपाईले आफ्नो प्रदेश यहाँ सिलेक्ट गर्नुहोला। आफ्नो प्रदेश साथीहरू सिलेक्ट गरिसकेपछि तलतिर तपाईले टोल सिलेक्ट गर्नुहोला। तपाईले आफ्नो टोलको नाम यहाँ राखिदिनु होला। आफ्नो टोलको नाम राखिसकेपछि तलतिर तपाईले आफ्नो बिजनेस प्यान नम्बर राख्नुहोला। यो पनि तपाईको बिजनेस प्यान कार्डमा हुन्छ, तपाईले आफ्नो बिजनेसको प्यान नम्बर आफ्नो बिजनेसको प्यान नम्बर राखिसकेपछि अब ब्याङ्क र वालेट नेममा तपाईले 1 रुपियाँ केबाट तिर्न चाहनुहुन्छ, तपाईले ई सेवाबाट तिर्न चाहनुहुन्छ अथवा तपाईले कुनै ब्याङ्क एकाउन्टबाट तिर्न चाहनुहुन्छ भने यहाँ तपाईले सिलेक्ट गर्नुहोला।
साथीहरू,
मैले जस्ट ई सेवा सिलेक्ट गरेको छु। र त्यसपछि तलतिर तपाईले एकाउन्ट नम्बरमा यदि ई सेवा सिलेक्ट गर्नुभएको छ भने तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यस्तै तपाईले ब्याङ्क सिलेक्ट गर्नुभएको छ भने तपाईले आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर राख्नुहोला। र त्यसपछि साथीहरू तलतिर तपाईले एकाउन्ट होल्डरको नाममा तपाईले ब्याङ्क सिलेक्ट गर्नुभएको छ भने ब्याङ्क एकाउन्ट होल्डरको नाम राख्नुहोला। त्यस्तै ई सेवा सिलेक्ट गर्नुभएको छ भने तपाईले आफ्नो पुरा नाम राखिदिनु होला। आफ्नो पुरा नाम राखिसकेपछि एमाउन्टमा 1 रुपियाँ हेर्न सक्नुहुन्छ। अब तपाईले I accept all term and कन्डिसनमा टिक लगाइदिनु होला र मन्जुरीमा डेक्लारेसनमा मैले सबै शर्तहरू पढे र मन्जुर गरेको छु भने यसमा टिक लगाएर तपाईले जस्ट प्रोसेसमा क्लिक गरेर 1 रुपियाँ तिर्नुहोला। र त्यसपछि तपाईको 10 दिनदेखि 15 दिन तपाईको ई सेवाको जुन एड्रेस हुन्छ त्यो ठेगानामा तपाईको बिजनेस क्युआर कोड गइहाल्छ, तपाईले रिसिभ गर्न सक्नुहुन्छ। अर्को साथीहरू, यदि तपाईले अलरेडी रेजिस्टर गर्नुभएको छ भने र तपाईलाई नयाँ क्युआर कोड स्ट्यान्डी चाहिएको छ भने तपाईले पहिलो option already registered but need QR स्ट्यान्डीमा click गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यसमा तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला र त्यसपछि साथीहरू तपाईले इन्डिभिजुअल नेममा तपाईले आफ्नो पुरा नाम राख्नुहोला। त्यसपछि बिजनेस नेममा तपाईले आफ्नो बिजनेसको नाम राख्नुहोला र रिजनमा तपाईले किन तपाईले नयाँ क्युआर स्ट्यान्डी खोज्दै हुनुहुन्छ त्यो तपाईले एउटा रिजन सिलेक्ट गर्नुहोला। र त्यसपछि तपाईले आफ्नो प्रदेश सिलेक्ट गर्नुहोला र त्यसपछि तपाईले आफ्नो टोल सिलेक्ट गर्नुहोला।
आफ्नो टोल सेलेक्ट गरिसकेपछि तपाईले आफ्नो बिजनेस प्यान नम्बर राखिसकेपछि र तपाईले दुवैमा टिक लगाएर प्रोसेस गरेर यहाँबाट पनि 1 रुपैयाँ तिरिकन तपाईले नयाँ क्युआर कोड रिसिभ गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।